राजा ज्ञानेन्द्रले गरेको मेहनतमा हृदयले चान्समा डान्स गर्न सक्छन्। त हामी त के भन्छौँ भने प्रचण्ड राजासँग मिल्छन् कि मिल्छन् कि भनेर भन्छु, तर राजाले जस्तै गिरिजाबाबुले भनेपछि धोका दियो, भालु गणपट भएछ भनेपछि राजा र प्रचण्डको मिलापत्र चाहिँ हुँदैन, तर केपी ओलीसँग चाहिँ मिलापत्र हुनसक्छ, सम्भावना छ भन्ने आधारहरू चाहिँ प्रशस्त छन्। र भर्खर हिजो अस्ति कुनै एउटा कट्टर राजावादीले के भनेको छ भने हामी केपी ओलीसँग साथ लिन्छौँ र प्रचण्डलाई थुन्छौँ भनेको छ क्या। त्यसले चाहिँ राजावादी त्यसो भन्छन्, हेर्नु न, त्यो के भन्यो, प्रचण्ड थुन्ने।
केपी ओलीको साथ लिएर प्रचण्डलाई थुन्ने।
बिन लादेनलाई पहिले अमेरिकाले नै सहयोग गरेर अगाडि बढाएको, तर त्यही बिन लादेनले अमेरिकालाई के गर्यो तपाईँले सबै थाहा पाउनु भएको छ भने हेर्नु है। मैले उसले जे भने ट्याक ट्याक टिप्दैछु म, होइन। लिट्टेलाई पहिले उकास्ने त्यही गान्धी परिवार हो, भारत भने पनि भने गान्धी परिवारै हो भने त्यही लिट्टेले राजीव गान्धीलाई के गरिदियो थाहा पाउनु भएकै छ। राजा ज्ञानेन्द्र र प्रचण्ड पनि त्यस्तै त्यस्तै हुन् भने क्या। फेरि यसरी मिलाएर राजा ज्ञानेन्द्र र प्रचण्ड पनि त्यस्तै त्यस्तै हुन्। हिजो आज उसले भनेको है, हिजो आज प्रचण्डले ज्ञानेन्द्रलाई टेर्न छोडेपछि ज्ञानेन्द्र राजाको लागि प्रचण्ड भालुको कनपट भएको छ, शब्दै हो। राजाले मानिदिएको भए त्यतिखेर भुटानी भइसक्थ्यो। भुटानीकरण हुनबाट राजाले नेपाललाई जोगायो भन्ने भयो त राजाको प्लस पोइन्ट अहिले मान्छे उभिरहेको छ नि त। अब त्यो 12 भाइलाई त के थियो त, के अरे 12 बुधे गर्नेहरूलाई त जेसुकै बनाओस्। प्रचण्ड स्वयंले अब हेर्नुहोस् न, भुटानी मोडलमा लान नेपाललाई ढिलो भइसक्यो भन्ने लेख्यो होइन रञ्जित देरीले किताब, अनि त्यो किताब विमोचन गर्ने म हो त, त्यो प्रचण्डजी होइन त। अब त्यस्तो भए यी सबै कथा हेर्नुभयो भने उनीहरूले केही न केही स्ट्राटेजी बनाइरहेको छ, जस अन्तर्गत उनीहरूको स्ट्राटेजी के हो भने तराई लाने खोजेको त के हो भने तराई लग्दा लग्दै बुद्धको ठाउँ पनि लाने, बुद्ध भारतमै जन्मेको प्रमाणित गर्ने है। राजा ज्ञानेन्द्रलाई मैले के भनेको भनेदेखि तपाईँले पशुपतिको जस्तै चारवटा ढोका खोल्नुहोस्, अहिलेसम्म तपाईँले खोलेको ढोका पञ्च पञ्च पञ्च, राजाले पनि चार ढोका खोल्नै पर्छ। तपाईँले भने जस्तै माओवादीभित्र, काङ्ग्रेसभित्र, एमालेभित्र, मधेसवादीभित्र अथवा आम पब्लिक स्वतन्त्र मानिसहरू जो पञ्च भनेपछि फुटेका आँखा देख्न चाहँदैनन्, त्यो मान्छेलाई कसरी एडजस्ट गर्ने त, तिनीहरूको कुरा चाहिँ कसरी सुन्ने त भन्ने कुरा उनीहरूले जबसम्म गर्दैनन् तबसम्म राजा भनेको एकादेशको कथा, तपाईँले भने जस्तै एकादेशको कथा, नेपालमा एउटा राजा थिए,
जब जब केपी ओलीलाई अप्ठ्यारो पर्छ राजसंस्थावादीहरूको आन्दोलन सुरु हुन्छ।
मदन भण्डारीको भाइ पनि राजाको पक्षमा छन् भन्ने बोलेको थिएँ, सुनेको थिएँ। विद्यादेवी भण्डारी पनि राजाको पक्षमा आउनुहुन्छ, मैले कुरा गरेको छु भन्थे। अहिले मैले फेरि म उहाँले पठाएर आएको होइन भनेर खण्डन गरेछन् होइन।
जेठको 15 गतेभित्र राजसंस्था फर्किन्छ भनेर भन्दै आउनु भएको छ। तर राजावादीहरूले आन्दोलन चाहिँ जेठको 15 गतेबाट सुरु गरेको छ क्या, यहीँ क्लास भएन भने।
राजालाई 18 गते लगेर राखिसकेपछि 1 लाख मान्छे 2 लाख मान्छेले स्वागत गरेर घेरिरहनु पर्यो, नत्र फेरि के अरे 15 गते भन्नुभयो नि तपाईँले,
18 गते, 15 कि 18, तपाईँ 18 भन्नुहुन्छ फेरि।
होइन? तपाईँले कति गते, मैले भनेर 22 गतेभित्रमा हो नि त।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ डाक्टर साहब? सुन्नु न, राजावादीहरूको आन्दोलन धेरै देखा हो। एकजना मात्रै उभिएको आन्दोलनदेखि लिएर होइन त्यहाँ हजारौँजना उभिएको आन्दोलनसम्म पनि देखा हो क्या। केपी ओली जब अप्ठ्यारोमा थिए नि संसद विघटन पश्चात देशैभरि राजावादीहरूको आन्दोलन भयो क्या। ए बाइक र्याली यस्तो लाग्थ्यो कि भोलि राजसंस्था आउँछ जस्तो लाग्थ्यो। त्यति बेला बहस डिस्कसन कति हुन्थ्यो क्या। केपी ओली जब सत्ताबाट हटे राजावादी आन्दोलन पनि हट्यो। याद छ तपाईँलाई? कतिपयले भन्थे बालुवाटारबाटै फन्डिङ जान्थ्यो भन्थे होइन। अब अहिले केपी ओली समस्यामा छन्, यता आन्दोलन चर्किरहेको छ, 15 गतेबाट आन्दोलन राखिरहेका छन्, 15 गते नै बजेट पारित गराउनु पर्नेछ। हेर्नुहोस् है, 15 गते नै बजेट पारित गर्नुपर्छ, 15 गतेबाट आन्दोलन उनीहरूले सुरु गरिरहेका छन्।
दबाब
जब जब केपी ओलीलाई अप्ठ्यारो पर्छ राजसंस्थावादीहरूको आन्दोलन सुरु हुन्छ। यो चाहिँ के हो सर, मलाई बताउनुहोस् न।
जगमान गुरुङले भनेका छन् भने फेरि मान्छेले रिसाइहाल्छन्, के अरे म मदन भण्डारीको भाइ पनि राजाको पक्षमा छन् भन्ने बोलेको थिएँ, सुनेको थिएँ। विद्यादेवी भण्डारी पनि राजाको पक्षमा आउनुहुन्छ, मैले कुरा गरेको छु भन्थे। अहिले मैले फेरि म उहाँले पठाएर आएको होइन भनेर खण्डन गरेछन् होइन। आफू बोले पहिले, अहिले खण्डन गरे। तर म एउटा कुरा तपाईँलाई के भन्छु भने मलाई हाम्रो आर्मीमा पहिलो पिएचडी गर्ने व्यक्ति प्रेमसिंह बस्नेत सरले मसँग कुराकानी गर्दाखेरि जतिखेर उहाँहरूले माइती घर मण्डलामा यताउता कार्यक्रममा गर्दा बोल्नु चर्को चर्को ओलीको विरोध गर्नुहुन्थ्यो नि त, केपी ओलीको, त्यतिखेर पहिले कुरा गरेँ है, तपाईँले अघि भनेकै कुरा। अनि ओलीको अहिले विरोध नगर्नु, उनी हामीलाई सपोर्ट गर्दैछन् भनेर दरबार सचिवहरूले फोन गरेर, दरबारका सचिवहरूले फोन गरेर, दरबारभन्दा निर्मल निवासको भनौँ, रोक्न लाउँथे अरे, हेर्नुहोस् है, बोल्न बोल्नुहोस् है यसरी भनेर।
यो कुरा मैले भने मनिषा कोइरालाले भनेको त टिभीमै आयो, तपाईँले हेर्नु होला। राजाले चाहिँ यसो भन्नुभयो भनेर भनेपछि त्यो तपाईँले भनेको यी दुईवटा कुरालाई इक्जाममा दिने हो भने केही न केही दम छ। र भर्खर हिजो अस्ति कुनै एउटा कट्टर राजावादीले के भनेको छ भने हामी उसँग साथ लिन्छौँ, केपी ओलीसँग साथ लिन्छौँ र प्रचण्डलाई थुन्छौँ भनेको छ क्या। त्यसले चाहिँ राजावादी त्यसो भन्छन्, हेर्नु न अब त्यो के भन्यो, प्रचण्ड थुन्ने भनेपछि जतिसुकैले गाली यताउता गऱ्यो भने पनि कतै हामी त के भन्छ भने प्रचण्ड राजासँग मिल्छन् कि मिल्छन् कि भनेर भन्छु।
केपी ओलीको साथ लिएर प्रचण्डलाई थुन्ने।
तर राजाले जस्तै गिरिजाबाबुले भनेपछि धोका दियो, भालु गणपट भएछ भनेपछि राजा र प्रचण्डको मिलापत्र चाहिँ हुँदैन, तर केपी ओलीसँग चाहिँ मिलापत्र हुनसक्छ, सम्भावना छ भन्ने आधारहरू चाहिँ प्रशस्त छन्।
प्रशस्त देखियो होइन त, त्यही भएर
अब त्यत्रो नत्र सुनको त्यत्रो जलहरी आर्थिक कारणले पनि राख्यो होला नि, पाप लाग्ला नलाग्ला भन्दै हो। एकजना मान्छेलाई म त के भन्नु, अब त्यो भन्नु मिल्दैन, अब प्राकृतिक दुर्घटना हो के हो, त्यो काम गर्ने स्टाफ जसले गएर त जल सुनहरी के अरे सुनको जलहरी लाउने बेलामा जुन जलहरी फेरि निकाल्नु पऱ्यो नि अख्तियारले गर्दाखेरि, जसले सुरुवात गरेर निकाल्न हात छुयो त्यो मान्छे धेरै दिन बाँचेन। धर्मको यस्तो भन्छ खट्टर, पत्ता लगाउनुहोस् त्यहाँनिर कसले छुएको थियो फर्स्टमा, त्यो मान्छेलाई पछि के भयो भनेर दुर्घटना पर्ने बिचरा।
अच्छा, छुँदैमा अब दुर्घटना पर्नु त त्यसको कोइन्सिडेन्स हुनसक्छ।
होइन, एउटा चाहिँ त्यो प्रक्रिया पुरा गरेर गर्नुपर्छ क्या कुनै पनि कुरा। के अरे ढुङ्गा, एउटै ढुङ्गा तपाईँले हेर्नुभयो भने त्यही ढुङ्गा तपाईँले काटेर त्यहाँ मूर्ति बनाउनुहुन्छ, मूर्ति लगेर प्रतिस्थापन गरेर घरमाथि राख्नुभयो भने त्यसलाई खुट्टाले छुन सक्नुहुन्न। बाँकी रहेको ढुङ्गा चाहिँ यहाँ काटेर दरवाजामा हाल्नुभयो भने चाहिँ सबै खुट्टाले छुइरहेको हुन्छ। त्यसलाई कुन रूपमा के अरे मन्त्रसन्त्र पढेर प्रतिस्थापन गरेपछि त्यो मूर्ति हुन्छ क्या। जस्तो तपाईँले मन्त्र पढेर प्रतिस्थापन गरेको मूर्ति जो हुन्छ, ढुङ्गेको भए पनि अथवा माटोको भए पनि त्यसलाई देउता कोठामा राखिन्छ अथवा मन्दिरभित्र पसाइन्छ। तर अरू तपाईँले हुन्छ नि बाहिर पाउने टुल्सको के हुन्छ नि, खेलौनाको रूपमा पाइने देउताहरू पनि छन् त, तिनीहरू लगेर चाहिँ देउता कोठामा भन्दा तपाईँ बैठक कोठामा राख्न पाउनुहुन्छ। तर त्यो प्रतिस्थापन गरेको चाहिँ बैठक कोठामा राख्न पाउन्न, त्यो चाहिँ देउता कोठामा राख्नुपर्छ अरे के। त्यसको त्यो महत्त्वहरू छ नि त। अब त्यो हामीले चाहिँ जे गरे पनि हुन्छ, म कर्मचारी हुँ भनेर पनि भएन। त्यो आस्तिक कुरालाई हामीले विश्वास गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
काङ्ग्रेसले गभर्नर नपाउने ढुक्क भइसक्यो होइन,
होइन काङ्ग्रेसलाई
विकल्प खोज्नुपर्छ भन्न थालिसके। विकल्प भन्दा भन्दै केपी ओलीको उद्देश्य के भने 14 गते कटाउने हो, 14 गते कटाए
तपाईँ होइन, त्यो होइन, तपाईँलाई मैले भन्दैछु, अस्ति भन्दैछु कल्याण श्रेष्ठको कुरा तपाईँसँग गरिनँ, मैले गरेँ हो नि।
होइन। बिचरा कल्याण श्रेष्ठलाई के यहाँ डाकिरहनु, सबैले कति पङ्गु बनाउनु कि अब इन्टरभ्यू पनि तिमीलाई पङ्गु बनाउनु।
कल्याण श्रेष्ठ सुन्न, कल्याण श्रेष्ठले एउटा मान्छेको नाम दिएका छन्, विकल्प खोज्नु भनेको त्यसको नाम हाल्नु भयो, सक्यो। काङ्ग्रेसकै कोटाबाट हुन्छ त्यो, काङ्ग्रेसले हाम्रै काङ्ग्रेसकै मान्छे हो, कहाँ हेर्दाखेरि त्यो मान्छे जसको नाउँ दिएछ त्यो काङ्ग्रेसकै कोटा हुन्छ।
अनि कल्याण श्रेष्ठलाई फाइदा के त? यो नचाहिँदो कुरा गरेर हुन्छ। कल्याण श्रेष्ठलाई फाइदा के? बिचरा रिटायर्ड मान्छेलाई कति मुछ्नु के,
होइन, कल्याण श्रेष्ठलाई फाइदा हुँदैन।
कसरी फाइदा हुन्छ?
पछि नागरिक समाजको प्रधानमन्त्री बनाएर कुनै उथलपुथल भयो भने
कसले बनाइदिन्छ यो संविधानमा नागरिक समाजको प्रधानमन्त्री भनेर लेखाएको छ र?
यस संविधान त 46 सालको संविधान लेखेको थियो, 72 सालमा बनाउँछु भनेर।
त्यही त, पहिला संविधान फाल्नु पऱ्यो नि त कल्याण श्रेष्ठ हुनको लागि।
अनि त्यही संविधान फाल आन्दोलन अहिले के भइरहेछ त? अहिले आन्दोलन तपाईँले अस्ति गरेको पढ्नुभयो त, राजावादीहरूले निकालेको विज्ञप्ति पढ्नुभयो, त्यसमा के छ?
पढ के छ, मैले त पढिनँ, के पढ्नु के पढ्नु भने कि अब त्यो हुने के भन्छ सक्ने कुरा भए पो गर्नु, खालि केपी ओलीलाई सहयोग गरिदिन आएका छन्।
पढ्नु पऱ्यो नि त्यो त। अनि तपाईँले त्यसमा मागहरू हेर्नुहोस् त। तपाईँले एउटा कुरा के हो भने केपी ओलीलाई सहयोग
अब ल भन्नु न, सूर्य चिन्हबाट चुनाव लड्ने कमल थापा जस्तो गिरेको मान्छेले राजा भनेर भन्नु मिल्छ भने क्या? अनि त्यसको पछाडि मान्छे हिँड्ने, अनि फेरि मोटरसाइकलमा चढेर तिनी ठुलो कुरा गर्ने होइन।
होइन, त्यो भन्दा राजा चाहिँ त्यसपछि लाग्ने त गलत हो भन्नु न।
एकचोटि नजरबाट गिरेपछि नि सर त्यो मान्छे सधैँभरि गिर्छ क्या। मेरो चाहिँ
हो तर त्यसलाई तपाईँले के गर्नु पऱ्यो भनेदेखि नि,
बरु लिङ्गदेनलाई सम्मान गरिन्छ क्या, कमल थापालाई सम्मान गर्नु सकिन्छ?
अनि त्यो त अब मैले तपाईँलाई के भन्छ, कमल थापाले ल्याइदिन्छ भनेर भनेको छैन, पञ्चले म त सिङ्गो पञ्चले राजा ल्याउँदैन भनिदिइरहेको छु।
अनि ठुलो कुरा गरेर फेरि ए मोटरसाइकल चढेर हिँड्छ
ठिकै छ, तर अब राजाले अब आजभोलि 3-4 दिनभित्रमा पशुपतिको जस्तै चार ढोका खोल्दै हुनुहुन्छ। चार ढोका खोलिसकेपछि हेरौँ को को जान्छन् त्यहाँनिर, कस्ता कस्ता मान्छेलाई बोलाउनुहुन्छ। किनभने काङ्ग्रेसभित्र पनि उहाँका समर्थकहरू छन्, एमालेभित्र पनि छन्, माओवादीभित्र पनि छन्, अथवा मधेसवादी दलभित्र पनि छन्, अथवा नागरिक समाजभित्र छन्, वकिलभित्र छन्, प्राध्यापकभित्र छन्। ती सबैलाई कसरी अगाडि ल्याउने हो? पञ्च त त्यसमा पनि पञ्च दिइहाल्छ नि। पञ्चलाई त तपाईँको समर्थन नगरी भएकै छैन, किनभने त्यो भोट राजावादीको भोट उसलाई चाहिएको छ। राजा ज्ञानेन्द्रलाई सपोर्ट गर्ने मान्छेको भोट चाहिएको छ, त्यही भएर राप्रपाले तपाईँलाई
होइन। भोट होइन, राप्रपाले भोटको मात्रै राजनीति गरिरहेको जस्तो छैन क्या। राजा ज्ञानेन्द्रको ठाडो इन्ट्रेस्टमा चाहिँ उनीहरू आन्दोलनमा होमिएको भन्ने कुरा प्रष्ट देखिन्छ। हेर्नुहोस्, किनभने जनआन्दोलन समिति बनाउनेदेखि नवराज सुवेदीलाई चयन गरिनेदेखि लिएर नवराज सुवेदीलाई बोलाउने, दुर्गा प्रसादलाई बोलाउने, यो आन्दोलनमा खटाउने, त्यत्रा बाइकहरू कहाँबाट आयो, त्यो बाइक सबै पठाओ त हो। अस्ति राप्रपाले आन्दोलन गर्दा आयो त कोही, त्यति मान्छे आयो त होइन?
त्यही त
त्यो पैसा कहाँबाट आयो?
मोटरसाइकलले अलिकति सजिलो हुने रहेछ, पैसा भाडा के अरे
पठाओ आइहाल्दो रहेछ सरै।
कति दिन पर्ने
कति हजार, 2000 कति, अब 1 घन्टा भयो 1000, 2 घन्टा भयो 2000
एक घन्टा हजारमा आउँछ नि त।
आइहाल्यो नि। कहाँ कहाँ पुग्दाखेरि 500 कमाइँदैन, अनिखेरि
भनेपछि पठाओवालाले प्रतिबन्ध लाउँदैन त्यो
कसलाई थाहै हुँदैन नि, सबै सेपरेट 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 गर्छन्। जतिजना गयो त्यतिजनाले अर्को बोलाएपछि भयो नि, दुई दुईवटा बोलाएपछि पठाउले फेरि पठाउलाई बोलाउँछ नि त, उनीहरूको पनि सर्कलमा भइहाल्छ नि,
त्यो पनि हुनसक्छ। पठाओ रोजगार
सजिलो छ नि त। तर यो सबै घटनाले चाहिँ राजा ज्ञानेन्द्रको महत्त्वाकांक्षाले उनलाई नै उनी आफै सकिन खोजेको जस्तो पो लाग्छ कि। तपाईँ हेर्नुहोस्, उहाँको ठाडो इन्ट्रेस्ट त प्रष्ट देखिन्छ।
अनि म सकिने होइन,
अहिले नगरकोटमा गएर गरेको भेटघाट होइन, अस्ति निर्मल निवासको लन्च डिनर होइन, तपाईँको लन्च के भेटघाट, त्योभन्दा अघिको कुराहरू होइन, उहाँ जसरी गरिरहनु भएको छ नि,
होइन त्यो त एक द्वार मात्रै खुलेछ, पञ्च मात्रै त्यही त
भ्यागुताको धार नि त जति जति द्वार खुले पनि भ्यागुताको धार नि पुग्ने बेला भएको छैन नि त अहिले, भएको छ त ल भन्नु त, तपाईँ आफू लेखाजोखा गर्नुहोस् त।
होइन, त्यही त पञ्चको मात्रै द्वार खोलिरहनु भयो भने पञ्च मात्रै प्रवेश गर्ने द्वार खोलिरहनु भएको छ। चार ढोकै खोल्यो भने शिवरात्रिमा चार ढोका खुल्छ भन्छ नि मान्छेले होइन,
होइन, बाँकी रहेका अन्य राजनीतिक दल पनि त्यहाँ पुगे भने खेल अर्को हुन्छ। अन्य राजनीतिक दल नगइकन अरूले त भ्यागुताको धार नि पुग्ने देखिँदैन।
त्यही त। अनि अरू राजनीतिक दल चाहिँ जान्छन्। हिजो तपाईँले संसदमा बोलेको देख्नुभयो भने शङ्कर भण्डारीले बोलेको जुन छ
तिनी त के, तिनी त पहिलेदेखि नै हिन्दूवादी भन्ने,
त्यही त, त्यो पनि तिनी मात्रै होइन, तिनी लगायत 1000 जना महासभा
तिनी चन्द्र भण्डारी होइन, उनी अलिकति
होइन, 1000 मान्छेले नै महासभा काङ्ग्रेसको महासभा सदस्य 1000ले राजा के अरे हिन्दू राष्ट्र ल्याउनुपर्छ भनेर त लेखेर दिएकै हो।
राजा त भनेकै छैन नि।
त्यो राजा नभने राजा त्यसै फेरि चलायो। हिन्दू राष्ट्र भनेर के त, हिन्दू राष्ट्रभित्र हिन्दू धर्मभित्र राजाको त्यहाँनिर स्थान छ, धर्मभित्र स्थान छ नि त त्यो, अनि त्यो कार्यान्वयन गर्नु पऱ्यो नि त फेरि। अब तर मैले अझै पनि भन्छु, राजाले त्यो एउटा मात्रै द्वार खोलिरहेछन्
अनि हिन्दू धर्मभित्र राजाको स्थान छ। एकछिन एकछिन, कुन कुन पुराणमा, वेदमा, उपनिषदमा लेखा छ भन्नुहोस् त? यो चाहिँ वाहियात तर्क गरेर हुन्छ हो, बुझेँ।
सबै। तपाईँले दैनिक क्रियाकलाप गर्दाखेरि
अनि कुन राजा, शाह राजा लेखेको छ कि मल्ल राजा लेखेको छ कि किराँती राजा लेखेको छ कि कुन राजा लेखेको छ,
होइन, तपाईँले जसलाई राजा माने त्यो जसले राजा माने त्यसलाई त तपाईँले किराँतीहरूले त्यो मनायो भने किराँतले आफ्नो राजा सम्झिन्छन् होइन।
कि खस राजा छन् कि होइन?
अहिले त तपाईँले भारतको मान्छेले र नेपालको मान्छेले सबै हिन्दूहरूले चाहिँ नेपालको शाह वंश सम्झिन्छन्।
होइन, कसले?
नत्रमा तपाईँले भारतमा खिचडी चढाउने र एउटा मन्दिरमा राजाकै गएर चढाउनु पर्नेमा ज्ञानेन्द्रलाई किन लानु पर्यो, अथवा भारतको अर्को एउटा मन्दिर चाहिँ वर्षमा एकपल्ट खुल्छ त्यसमा राजा ज्ञानेन्द्र लानुपर्छ, नेपालको राजा लानुपर्छ भन्ने सिस्टम छ। अनि त्यो दुईवटा सिस्टमलाई तपाईँले हेर्नुभयो भने यो त भारतले पनि नेपालको राजालाई धार्मिक रूपमा त मानिरहेकै छ नि त, त्यसरी लिनु पर्यो। अब त्यो नभएको भए उसले कसरी के अरे उसले गर्भगृहमा पस्ने अधिकार कि शङ्कराचार्यलाई छ कि नेपालका नरेशलाई छ भनेर किन भन्नु पर्थ्यो त?
खोइ त पस्या भने क्या, पस्या देख्नु भयो र?
होइन, तर पसेको भने उसले त नियम त बतायो नि त, हिन्दू धर्मको नियम त तपाईँले कुन शास्त्रमा छ भन्नुभयो नि त।
त्यो त कहाँ कुन शास्त्रमा लेखाएको छ भन्नुहोस् त, देखाउनुहोस् त।
अनि त्यही त उसले उनीहरूको परम्परा, रीतिरिवाज, संस्कृति हुन्छ नि त।
परम्परा चलिआएको परम्परा नि।
हो, अनि
त्योभन्दा अगाडि नेपालमा शाह वंशका राजा सुन, तपाईँ त इतिहासको प्राध्यापक के सर, नेपालमा शाह वंश
परम्परा तपाईँले श्रद्धा गर्दाखेरि तपाईँ सुन, नेपालको र भारतको जति पनि हिन्दूहरूले श्राद्ध गर्छन् नि, राजालाई पिण्ड चढाउँछन्।
भनेपछि 300 वर्षभन्दा अगाडि राजालाई पिण्ड चढाउँदैन थियो। त्यसो भए शाह वंश आउनुभन्दा अगाडि राजालाई पिण्ड चढाउनुहुन्थ्यो।
होइन, त्यही त, अनि त्यही त राजा अहिले यही राजालाई सम्झेर तपाईँ राजालाई सम्झेर गर्नुहोस् भन्दा तिनीहरूले यही नेपालको राजा सम्झिन्छन्।
अनि त्यसपछि यही राजा किन बनाउनु पर्छ? अर्को राजा बनायो भएन?
होइन, त्यही शाह वंश कसैलाई बनाउन सक्छन्
अर्को बनाऊँ त, मल्ल वंश बनाऊँ, नभए खसहरूको वंशलाई बनाऊँ, शाहीहरूलाई ज्ञानेन्द्र शाहीलाई बनाउँ बरु होइन, खसहरूको वंश।
होइन। त्यो त तपाईँले हेर्नुभयो भने त्यो त अब जिस्किने मेलो मात्रै हो।
किन जिस्किने मेलो?
होइन, त्यो कवितामा चाहिँ तपाईँले भने हुन्छ।
इतिहास भने के दोहोरिँदैन सर? अखण्ड भारतको चाहिँ सपना भारतले देख्न सक्छ भने अनि खस साम्राज्यको सपना सिन्जाली देख्न सक्दैन?
तपाईँले यसो चाहिँ भन्न सक्नुहुन्छ क्या, बहादुर शाहको खलकलाई ल्याउँ, शाह वंशकै छ, अथवा श्रुतिको छोरीलाई ल्याउँ, अथवा तपाईँले अर्को के भन्नुहुन्थ्यो एउटा त्यो गुरुङको छोरी
होइन, भक्तपुरका मल्लहरूको सन्तान चाहिँ राजा बन्न पर्ने त
खोइ को छ अहिले मलाई सुन त अब
किन छैनन्? खोजेर ल्याइदिउँ त म राजा बनाउने हो, खोजेर ल्याइदिउँ
उनीहरूले इन्ट्रेस्ट लिएछ, उनीहरूले के गरेर बसिरहेको छ अब अहिले इन्ट्रेस्ट लिएर कसले गरिरहेछ त आफूले यहाँनिर
होइन। तर यो सबै हल्ला हो सर होइन, नेपाल राज संस्था आउने भनेको सबै हल्ला हो होइन। यो बेकारमा, किनभने मैले भनिनँ त्यो साउनमा आँखा फुटेको गोरुले 12 महिना हरियो देख्छ भने जस्तो उहाँहरूले 12 महिना हरियो देखिरहनुपर्छ।
तपाईँले त्यो तपाईँ साहुमा आँखा फुटेको गोरु भने तपाईँले पञ्चलाई देख्नुभयो। तपाईँले भनेको कुरा म एउटा कुरा सहमत के पञ्चले मात्रै गर्दा आउँदैन, म मात्रै सहमत होइन, त्यो त जगमान गुरुङ पनि पञ्चले ल्याउने होइन।
त्यो जबसम्म केपी ओली एन्ड कम्पनी आउँदैन नि तबसम्म सम्भव छैन क्या। कुनै राजनीतिक दल या त काङ्ग्रेस एन्ड कम्पनी आउनु पर्यो या त केपी ओली एन्ड कम्पनी आउनु पर्यो क्या। त्योभन्दा विकल्प त अरू छैन। यिनको बलमा त भ्यागुताको धार्नी पुग्दैन भन्ने कुरा त शिक्षक आन्दोलनले देखायो भने।
त्यही तपाईँले भनेको कुरा अब लाइनमा आउनुभयो। मैले त्यही भएर चारवटा खोल्नु राजा ज्ञानेन्द्रलाई अनुरोध गरेको। राजा ज्ञानेन्द्रलाई मैले के भनेको भनेदेखि तपाईँले पशुपतिको जस्तै चारवटा ढोका खोल्नुहोस्। अहिलेसम्म तपाईँले खोलेको ढोका पञ्च पञ्च पञ्च, हामी एउटा भन्छ नि पत्रकारले के गर्नुपर्छ भने पहिलो अध्ययन, दोस्रो पनि अध्ययन, तेस्रो पनि अध्ययन भन्छ क्या। त्यस्तै उसले पनि के मैले राजा म आउनलाई के गर्नुपर्छ भने के उसलाई एउटैमा थाहा पञ्चलाई बोलाउने, पञ्चलाई बोलाउने, पञ्चलाई डिनर खुवाउने, पञ्चलाई लन्च खुवाउने, यति नै रहेछ उसको।
नगरकोट बोलाउने,
त्यो जाउँ, त्यही त भनेको त्यति मात्रै भयो त, त्यसले त हुँदैन नि त। पत्रकारले त खालि अध्ययन मात्रै गरेर लेख्न पनि सिक्नु पऱ्यो। हेर्नुहोस् है त, लेख्नु सिक्नु पऱ्यो नि त, सम्पादन गर्न सिक्नु पऱ्यो होइन, यो कुरा हुन्छ नि त। त्यही भएर त्यस्तै हो, राजाले पनि चार ढोका खोल्नै पर्छ। तपाईँले भने जस्तै माओवादीभित्र, काङ्ग्रेसभित्र, एमालेभित्र, मधेसवादीभित्र अथवा आम पब्लिक स्वतन्त्र मानिसहरू जो पञ्च भनेपछि फुटेको आँखा देख्न चाहँदैनन्, म जस्तो विजय मिश्र जस्तो मान्छे होइन, पञ्च भनेपछि यो पञ्चको क्षति जानु हुँदैन भन्ने खालको कुरा आउँछ नि। त्यस्तो मान्छेलाई कसरी एडजस्ट गर्ने त, तिनीहरूको कुरा चाहिँ कसरी सुन्ने त भन्ने कुरा उनीहरूले जबसम्म गर्दैनन् तबसम्म राजा भनेको एकादेशको कथा, तपाईँले भने जस्तै एकादेशको कथा, नेपालमा एउटा राजा थिए
उनी बेला बेला आउन चाहन्थे,
होइन, बेला बेलामा आउनु चाहन्थ्यो भन्दा पनि कहाँ त्यो चाहेको होइन, मसँग बातै गरेको छैन दुर्गा प्रसाईले भनेको छन्, मेरो कुनै कर्मचारीलाई भेट्यो भने अरे होइन।
त्यो त गफ दिए नि। नगरकोट बोलाइ बोलाइ भेट्छन् भने उनको त अहिले ठुलो तपाईँले भन्नुभएको छ त, उनको चाहना होइन, उनको पनि आमाको चाहना हो, आमाको चाहना पुरा गराउन लागेका छन् भन्नुभयो।
बिचरा त्यही हो, त्यो चाहिँ मैले तपाईँलाई भने
तर त्यो चाहनाले चाहिँ उनलाई ब्याकफायर होला जस्तो देखिरहेको छु क्या।
आमाको चाहना हो, आमा रहन्जेल त्यो चाहनाको लागि लडिरहन्छन्। त्यस पछाडि इन्ट्रेस्ट उसलाई पनि के ए कति झमेला बोक्न जाने भन्ने हुन्छ नि त। तर हृदयेन्द्र चाहिँ मैले त्यतिखेर यिनले गरेको मेहनत, राजा ज्ञानेन्द्रले गरेको मेहनतमा हृदयेन्द्रले चान्समा डान्स गर्न सक्छन्। त्यो चाहिँ
अब यहाँले अस्ति कुरा गर्नुभएको थियो नि प्रचण्ड चिप्लिए कि चिप्ल्याइए भन्ने कुरामा अलिकति कुराहरू आयो। तपाईँले के क्वेरी निकाल्नु भएको थियो भने कोसँग जानुभएको थियो उहाँ, को को थिए भन्नुभएको थियो। तर पेरिस डाँडामा जनवादी विवाह गरेर उता धनवादी पार्टी खान चाहिँ जानुभएको रहेछ भन्ने कुरा खोल्यो नि होइन,
त्यो बिहाको भोज, अब जनवादी बिहा पनि गरेको देखाउनु पऱ्यो होइन।
बिहाको भोज।
अब त्यस पछाडि साँझ उनीहरूले पार्टी दिए, त्यहाँबाट जानु पऱ्यो भनेपछि अलिकति पार्टीको कार्यकर्ताको उसमा जानुभयो भने भयो नि त
आएका इन्फर्मेसनहरूमध्ये काहीँ तपाईँलाई शङ्का लाग्ने केही त्यस्तो कुरा भेटाउनु भयो सर?
होइन। कहाँ शङ्का गर्ने यो त, किनभनेदेखि अहिले मैले भनेको डेट सुरु भएको छैन, हुँदैछ भर्खर।
तपाईँले भनेको डेट किन सुरु हुने, हामी त्यो डेटको बिचमा थिएनौँ र।
त्यही त बिचमा पनि अब सुरुमा त के भन्छ, 18 गतेदेखि आन्दोलन गर्छु भनेर घोषणा गरेँ।
18 होइन
आन्दोलन गरेको दिन राजा आउँछ भन्छ त अब जेठ 15 गते भने नि 15 गते नै आउँछ भन्ने छैन नि त।
15 गतेबाट।
त्यस्तै हो क्या, तपाईँले अहिले मेको 9-10 भयो होला अहिले,
तर राजसंस्था त राज संस्थाको कुरो नि डाक्टर जगमान गुरुङ चाहिँ के भन्नुहुन्छ भने 15 गते नै राज संस्था आउँछ भन्नुहुन्छ। हिजो उहाँले एकजनाको साधकसँग पनि फोटो खिचेर हाल्नुभएछ। उहाँले दिएका प्रत्येक इन्टरभ्यूहरूमा उहाँले ठोकुवाका साथ जेठको 15 गतेभित्र राज संस्था फर्किन्छ भनेर भन्दै आउनुभएको छ। तर राजावादीहरूले आन्दोलन चाहिँ जेठको 15 गतेबाट सुरु गरेको छ क्या, यहीँ क्लास भएन भने
त्यही दिन आन्दोलन गर्ने एकै दिन सबै सकाउने भन्ने पनि हुन्छ नि प्लान। जस 15 गते भनेको अनिश्चितकालीन भन्नु पऱ्यो नि त, एउटा सुरक्षा दिनु पऱ्यो नि त।
होइन, अनिश्चितकालीन आन्दोलन भनिरहेका छन् कि
राजालाई 18 गते लगेर राखिसकेपछि 1 लाख मान्छे 2 लाख मान्छेले स्वागत गरेर घेरिरहनु पऱ्यो, नत्र फेरि
18 गते,
के अरे 15 गते भन्नुभयो नि तपाईँले।
15 कि 18, तपाईँ 18 भन्नुहुन्छ फेरि।
होइन, तपाईँले कति गते, मैले भनेर 22 गतेभित्रमा हो नि त। जुन 5 कहिले पर्छ?
त्यही जेठको।
तपाईँले अहिले हेर्नुहोस्, मैले तपाईँलाई प्राकृतिक प्रकोप अथवा विपद भन्थेँ होइन, अब तपाईँले हिजो मान्छे राति त्यो झापातिरका मान्छेहरू त्यो चिकन नेकमा उनीहरूले गरेको त्यो प्रदर्शनी के अरे इन्डियनहरूले चिकन नेकमा त पुरा पहरेदारी दिएर पुरा एक्टिभिटी गर्दैछ नि त आफै सेनाहरूले। यता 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 छ पाकिस्तान, यतातिर डराइसक्यो भारत।
किनकि त्यहाँ पनि मणिपुर इफेक्ट आउन सक्छ।
मणिपुर आउनुभन्दा पनि त्यो त त्यहाँनिरको मान्छेहरूले डराएको जुन किसिमले उ गरेर देख्दाखेरि के लाग्थ्यो भनेदेखि यता कुनै डिजाइनभित्र त्यो हुन्छ कि कहिले कहिले के भन्छ कहिले के भन्छ, ग्रेटर इन्डिया हुन्छ कि अथवा टुक्रा टुक्रा हुन्छ, दुइटामा छिनोफानो यो बेला हुन्छ कि जस्तो लाग्छ। कति डेन्जर कुरा छ,
अब वार एस्केलेट हुँदै गयो भने त त्यो नहोला भन्न सकिन्न, किनभने हरेक 50 वर्षमा हेर्ने हो भने विश्वको नक्साहरू धेरै परिवर्तन भएका छन् होइन।
केही न केही भएको छ,
वेल, अब भारतले जुन कारवाही सुरु गरेको थियो त्यसको जवाफ अब पाकिस्तानले पनि दिने भनेर हिजोबाट चाहिँ उनीहरूले जवाफ दिन सुरु गरेका छन्, घोषणा गरेका छ होइन।
घोषणै गर्यो।
अब यसले के गर्ला त? भारतले अब आफ्नो कदम कसरी अगाडि बढाउला?
त्यसमा यस्तो हो, तपाईँले हेर्नुभयो, मैले देखेको चाहिँ जनता भएको ठाउँमा हान्नु भएन, उसले पनि भारतले आतङ्कवादी भएको ठाउँमा हानेको थियो भन्ने कुरा हामीले थाहा छ
निधारमा लेखा हुँदैन, कसरी थाहा हुन्छ भने सर?
होइन। त्यो पनि उनीहरू बस्ने लोक के अनि सुन्नु न, त्यो त खुब
आतङ्कवादी भयो भन्दैमा उसका छोरा छोरी सन्तान परिवार मार्न पाइन्छ र सर? त्यो त पाइँदैन नि, त्यो त वार अफ क्राइम हो नि।
त्यो त खुब अनिखेर बिन लादेनको मारेको थियो, बिन लादेनको कतिजना माऱ्यो, कहाँ बिन लादेन अरू सब त्यहाँ कतिजना मरेको थियो भने रेकर्डमा कसले भन्यो, कसले देखेको छ, कति न्युज बजाएको छ।
बिन लादेनलाई मात्रै मारेको थियो नि कहाँ बिन लादेन, तर बिन लादेनलाई मात्रै तपाईँको सर्भेलेन्स गरेर हानेको हो नि त
त्यही त हानेको उसलाई हो, अरू अरू छेक्न आउनेलाई छोड्छ त।
होइन। मान्छे आतङ्कवादी हुन्छ, उसको 10 वर्ष छोरो त आतङ्कवादी हुन्छ त, 7 वर्ष छोरो आतङ्कवादी हुन्छ,
त्यही त उसले त्यो त्यहाँ हान्दाखेरि कहिलेकाहीँ मकै बिस्तारै घुन पिसिन्छ भन्छ क्या।
त्यस्तो भनेर कहाँ हुन्छ सर? क्राइम भने क्राइम भने त्यो बालबच्चाहरूको तपाईँले भने जस्तो तिनीहरू पनि त सिभिलियन्स हो नि, कसैको सेनाको परिवार हुँदैमा, सेनाको के हुँदैमा।
त्यही त, तर उनीहरूले तर त्यहाँ गएर छानेर अलिक एक्लै भएको पारा पारेर गर्नुपर्छ, अलिक मिहिनेत गरेर धेरै कुरेर गर्नुपर्थ्यो, अलि हौसिएर धेरै मैले देखाउनु पऱ्यो भनेर देखाएँ।
तर त्यो मान्छे जसलाई भनेर हानेको उनी त मरेकै छैनन्।
त्यही त, उनी नमरिसकेपछि त्यो अभियान असफल भयो। अभियान त असफलै भयो नि त। तर अब तपाईँले यसलाई 5-6 किसिमले व्याख्या गर्न सकिन्छ क्या। कसको हतियार चाहिँ राम्रो रहेछ, कसले बनाएको भनेर एउटा परीक्षण गर्ने मेलो पनि भयो। अर्को एउटा एङ्गलबाट त्यही समाचार लेख्छ नि मान्छेले, ए फल्नाको हतियारलाई फल्नाले डाउन गर्यो, फल्नाले गर्यो, फल्ना गर्यो भन्दा भन्दै हतियारको कुन मार्केटिङ हुन्छ नि कहिलेकाहीँ, कुन फिल्म चल्यो भनेर भने जस्तै,
हतियार, ए हतियारको मार्केटिङ, कुन हतियार चल्यो?
कुन हतियार राम्रो छ भने के
चाइनिज हतियार काम लागेन पाकिस्तानको भन्छ यता भारतीयहरू, अब भारतीयको हतियार काम लागेन भन्छन् उता पाकिस्तानीहरू होइन। कसको कुरा पत्याउने नपत्याउने अचम्ममा परिरहेको छ कि। फेरि बीबीसी हिन्दी र बीबीसी उर्दू हेर्दा पनि अन्यलमा परिन्छ क्या। बीबीसी हिन्दीको एक किसिमको दाबी छ, बीबीसी उर्दूको आफ्नो किसिमको दाबी छ कि, आफ्नो किसिमको दाबी छ कि।
भाषा अनुसार दाइ भइहाल्छ।
त्यो त अचम्म अचम्म छ कि।
त्यही त, अब त्यो त अब एक किसिमले पहिले पहिले विश्वयुद्धको बेलामा पहिले पहिले के गर्थ्यो, धेरै एफएमहरू खोलेर जर्मनीमा भए नभएको अफवाह फैलाउने, जनतालाई आक्रोश, हामीलाई यस्तो गर्न आँट्यो फल्नाले भनिदिने, अनि जनता होइन गोबेल्स थ्योरी प्रयोग गरेर उनीहरूले चाहिँ मिडियाको रोल त्यो पनि थियो।
गोएबल्स थ्योरी
अब the wire भन्नेलाई अहिले त्यहाँनिर ब्यान्ड गर्यो भारतमा होइन। यसले गर्दा के भने मिडियामा पनि इफेक्ट परिरहेछ क्या, मिडियाले दिने मेटरहरू पनि हामी विश्वास गर्न सकिरहेको छैनौँ।
होइन, मिडियाले दिने म्याटर कस्तो छ भने भारत सरकारको पनि रवैया देख्दा अचम्म लाग्छ। हुन त यहाँ सबै भारत लभर छन् अधिकांश मान्छे होइन, कोही कोही चाहिँ फेरि भारत विरोधी पनि रहेछन्। हाम्रो के के आरएसएसका दलाल भनेर लेख्दै थिए बिहान बिहान, के भरत दाहाल, अर्जुन गेवालीहरू होइन। को कताको के हो थाहा त हुँदै हुँदैन होइन, पछि नै थाहा होला। तर गोदी मिडियाहरूले के लेखिरहेका छन् भने रावलपिण्डीदेखि लिएर होइन तपाईँको कराची, यो के इस्लामाबादसम्म अमेरिकी सेना पुगिसक्यो, बलुचिस्तान अब छुट्टै राज्य भइसक्यो, यो त्यो पाकिस्तान तबाह भइसक्यो, आधा पाकिस्तान इन्डियन सेनाको कब्जामा, के के अनेक थरी लेखेका छन्। तिनलाई बन्द गरेन कि the wire जस्तो जेन्युन मिडियालाई चाहिँ बन्द गराइदियो कि।
त्यो उनीहरूको पक्षमा बोल्ने त्यो यो त प्रोक्सी आन्दोलन भयो नि त गइसक्यो भने त हिम्मत देखाउँदा डराउनु भनेर
कस्तो पक्षमा हुन्छ र? तर इन्फर्मेसनले गर्दा त्यही इन्फर्मेसनले गर्दाखेरि पछि भारतीय सेनालाई अप्ठ्यारो पर्न सक्छ भन्दैछन् कि त्यहाँका जानकारहरू, त्यहाँका विश्लेषकहरू।
होइन। त्यो त नसोधिकन गरेको छैन। त्यो गोदी मिडियाहरूले त्यो भारतीयको जुन आर्मीहरूको जुन हुन्छ नि बजाउने, यतिसम्म एउटा हल्लाको राजनीति पनि गर्नुपर्छ भन्ने भने जस्तो युद्धमा पनि हल्लाको युद्ध पनि गर्नुपर्छ क्या।
त्रास देखाउनलाई त्यो गरेको त्यो स्ट्राटेजीहरू उनीहरूलाई नसोधिकन तिनीहरूले गर्दैन। गोदी मिडिया भन्ने नामै गोदी मिडिया भनेपछि त्यो गभर्मेन्टलाई को कुन स्ट्राटेजीमा जाने भन्छ त्यो स्ट्राटेजीमा गइरहेको हुन्छ। अब त्यही हो। तर यसले गर्दा के भने
तर पाकिस्तानलाई जति कमजोर भारतले आँकेको थियो त्यति कमजोर चाहिँ पाकिस्तान रहन्छ भन्ने कुरा देखिएन यसबाट।
होइन, त्यो त गलत हो। फेरि पाकिस्तान भारतले त्यो ठाउँभन्दा अरू ठाउँमा उसले ट्राई नै गरेको छैन अनिखेर, डिफेन्स मात्रै गरिरहेको छ अहिले त।
के हो भन्नुहोस् न? त्यत्रो ड्रोन अट्याक गरेको भनेर बिबिसी उर्दूले भनिरहेको छ उता।
अनि उसले ड्रोन उसले पनि पठायो, त्यसमा उसले पनि पठायो होइन त।
त्यही त, दुवैतर्फबाट चाहिँ तपाईँको हेभी अट्याकको प्रयासहरू भइरहेछ।
तर सुरुमा उसले चाहिँ अहिले तपाईँले भन्यो हामी त्यो आतङ्कवादी किल्लालाई मात्रै हामी उ गर्न खोजेको हो, हामी युद्ध गर्न खोजेको होइन भनेर त भनिदिइसकेको छ त उसले त। भारतको आशय त्यो छ त। अब त्यसलाई पनि प्रभोग गरेर उछालेर पाकिस्तानी आउँछ, उसले कहाँ छोड्छ अनिखेर? उसले त मैले तपाईँलाई के भनेको थिएँ, उनीहरूको टार्गेटै त्यो आतङ्कवादीको किल्लामा हान्नु थियो, हानिसक्यो, अब सक्यो
होइन, आतङ्कवादीको किल्ला मस्क हुन्छ त, भोलि उनीहरूले मन्दिरमा हान्यो भने के हुन्छ सर?
होइन त। अब त्यो
अनि आइपिएल के अरे उनीहरूको पनि त्यो आइपिएल जस्तै के त्यो क्रिकेट एउटा लिग हुँदो रहेछ, त्यो लिग खेलिरहेको ठाउँमा चाहिँ उनीहरूको ड्रोनको अवशेष गएर झऱ्यो। अब हामी एउटा मात्रै मिडिया हेरेर त व्याख्या विश्लेषण गरेर भएन होइन। यता पनि तपाईँको सिभिलियन क्याजुअलिटिजहरू पुन्चमा होइन, तपाईँको यो के सिया के केहरूमा चाहिँ पठानकोटमा होइन, तपाईँको सिभिलियन क्याजुअलिटिजहरू भइरहेछ क्या, सिभिलियन चाहिँ मारिरहेका छन् क्या दुवैतिरबाट। जति धेरै उ गरे पनि
अलिकति त्यही त होइन, अलिकति त्यही त मैले भने मकै पिस्दा घुन पिसेको जस्तो अलिकति केही त भएको छ। के अरे 50 ओभर कतै पुगेको छैन, कति 39 भनेको छन्, कति 16 कति भनेको छ, यस्तै क्या दुईतिर छ नि। त्यो जबसम्म 100 ओभर पुग्दैन तबसम्म त्यसलाई हामीले दुइटा बिचमा युद्ध भएको छ, 100 पनि मरेको छैन अनिखेर के त्यसलाई हामीले ठुलो भन्ने? त्यो त काहीँ काहीँ झर्दाखेरि उनीहरूले काहीँ झरेन, त्यो भनौँ न एउटा सिस्टम नसिकेर, सुरक्षाको सिस्टम नसिकेर मान्छेहरू मरिरहेको हुन्छ नि त। अब अहिले त सिकाइरहेछ कसरी बाँच्ने भनेर सिकाइरहेछ। इजरायलमा बङ्कर थियो होइन, एकजना मेरो कुरा भइरहन्थ्यो, अनि साइरन बज्यो, सर अब त त्यहाँ जानुपर्छ, के अरे बङ्करमा जानुपर्छ भन्थ्यो क्या। साइरन बजेको 10 मिनटभित्रमा बङ्कर छिरिसक्नुपर्छ अरे,
10 मिनट कि 10 सेकेन्ड?
10 मिनट भन्थ्यो उसले चाहिँ मलाई,
ए
अगाडि चाहिँ बजाउँथ्यो अरे साइरन चाहिँ।
ए ए
10 सेकेन्डभित्र त कहाँ सम्भव हुँदैन नि।
अब भारत र पाकिस्तानमा पनि साइरन जोड्न थालिसक्यो होला।
होइन साइरन अब त उनीहरूले त बङ्कर चाहियो भनेर भन्न माग गर्न थालिसकेका छन्, त्यहाँ छेउछाउमा चाहियो नि बङ्कर त। अब बङ्करको आवश्यकता छ भने, तर मैले के देखेको छु भनेदेखि बङ्गलादेशलाई फुटाएर गरेकै हो त्यो त, कहाँ त्यो त त्यो रिस त छ नि भित्रदेखिको। भारतले त बङ्गलादेश टुटाइदिएकै हो नि त उताबाट पाकिस्तानबाट, अनि त्यो रिस त छ उसलाई पाकिस्तानलाई। त्यसो भएपछि त्यो पाकिस्तान चाहिँ हाम्रो के अरे फेरि बङ्गलादेश हाम्रो हुनुपर्छ भनेर माग गरेर उसले फेरि हामी पुरानो सिमानामा जान्छौँ भनेर आन्दोलन गर्दाखेरि चिकन नेकमा डिस्टर्ब हुन्छ कि भनेर शङ्का लाग्यो क्या मलाई त। त्यसरी पो त
त्यो त सम्भवै छैन नि, त्यो त सम्भवै छैन नि।
त्यही जाँदा नेपालको बाटो जान थाल्यो, नेपालले के गर्छ, रोक्छ?
सोभरेन राष्ट्रको माग गरिसके भन्छ, सोभरेन राष्ट्र भइसकेको छ, सोभरेन राष्ट्रको मान्यता पाइसकेको राष्ट्रमाथि अब हामी चाहन्छौँ भने त कहाँ हुन्छ? त्यसै भारतले पनि पाकिस्तान पुरै चाहियो भन्दा भइहाल्यो नि।
अनि उसले त अब क्यानाडा मलाई चाहियो भने होइन उसले ट्रम्पले, सोभियत राष्ट्र भयो त, तपाईँ क्यानाडा चाहियो भने नि ट्रम्पले अनि चाहियो भन्दै थियो।
हो त, ग्रिनल्यान्ड पनि चाहियो भने
अनिखेर यो छ भने मलाई म क्यानाडा लिन्छु, त त्यताले त ग्रेटर इन्डिया बना, म यता बनाउँछु, सहयोग गरेर हामी दुईजना मिलौँ भन्यो भने रुसलाई चाहिँ त चाइनाले भनिदियो भने
रुसले चाइना लिन्छ त,
अब भारतले अमेरिकाले सबैले सहयोग गर्यो भने चाइना ध्वस्त पारेर उता लगाइहाल्छ, सिमाना जोडिएको छ आखिरीमा।
त्यसो गऱ्यो भने त तेस्रो विश्वयुद्ध भइहाल्छ नि।
त्यही भन्थे, त्यसो बिचको सिम्टम त यो सबै होइन। अब चाइनिज पनि हेर्नुहोस्, चाइनिजले सहयोग पनि गर्नुभएको छैन पाकिस्तानलाई। पाकिस्तानमा सहयोग गऱ्यो भने जसरी त्यहाँ सहयोग गर्न थाल्छ नि, देखिन्छ नि त त्यहाँनिर, अनि त्यसले त उसलाई अप्ठ्यारो हुन्छ। मुस्लिमसँग मात्रै साथ लिएर बसेर हुँदैन नि त चाइनाले पनि। विश्वमा मुस्लिमलाई सहयोग गर्न थाल्यो, मुस्लिम मुस्लिम उसँग मिल्यो भने मुस्लिम र चाइना मिलेर अरूलाई हान्न सक्छ त? फेरि चाइनिजहरूको फेरि के छ भने चाइनिजहरूले आफ्नो देशभित्र चाहिँ फेरि मुस्लिमहरूलाई दुःख दिइरहेछन्, मिल्ने केमिस्ट्री नै मिल्दैन क्या।
ठिकै छ, अब हेर्दै जाउँ होइन फर्दर के के हुन्छ। अब अहिलेसम्म पाकिस्तानको जवाफी कारवाहीले के के क्षति भयो भन्ने कुरा आएको छैन होइन। अब क्षति दुवैतर्फ खासै त्यस्तो भएको जस्तो देखिएको छैन है।
होइन।
त्यो मैले तपाईँलाई के भने अझै छैन, त्यो हिजो जुन विज्ञप्तिहरू निकाल्यो नि सुरु फटाफट गऱ्यो नि पुरा परराष्ट्र मन्त्रालय रक्षा मन्त्रालयहरूले, भारतले त सकभर हामी चाहिँ अब युद्धमा पक्ष छैन भनेर सेन्टिमेन्ट दिइसकेको क्या।
सिभिलियन्स मारिएको भन्नु
म जब विजय मिश्रले यहाँ घरमा बसी बसी काठमाडौँ बसेर बुझिसकेँ, भारतले चाहिँ हामीले हाम्रो टार्गेट त्यो मात्रै थियो क्या, त्यो आतङ्कवादी मात्रै, अरू होइन। यसले किन नबुझेको, अरूसँग तिमीले यस्तो नगर भनेर उसले आफ्नो कुटनीतिक रूपमा अब एक दुई दिन त्यो पनि
होइन, आतङ्कवादी बेस भनेर जस्टिफाई नै गर्न सकेको छैन। सबैले त्यही भनिरहेको छन्, यो ठाउँमा यस्तो सैन्य अखडा थियो, यो ठाउँमा सैन्य अखडा थियो भन्छ। त्यहाँ जहाँ जहाँ बम गिरहेको छ त्यो ठाउँमा आएका फुटेजहरूले त आतङ्कवादी त्यो सैन्य अखडा भनेर जस्टिफाई गर्न सकेको छैन। अब एउटा कसको त्यो फ्युनरलमा गएको फोटो देखाएर चाहिँ ल हेर पाकिस्तानी आर्मीले चाहिँ यिनीहरूलाई राष्ट्रिय राजकीय सम्मान दिए भनेर पाकिस्तानी आर्मीहरू पनि त्यहाँ गएको भनेर फोटोहरू सेयर गरिरहेको छन्। त्यो चाहिँ के हो सर?
होइन, त्यो त कुनै कार्यक्रममा गएको उसको उसको त्यो यसले कसैले आतङ्कवाद ठानेको। म तपाईँलाई सन् 2002तिर वर्ल्ड सोसियल फोरमको बैठकमा सम्मेलनमा मुम्बई गएको थिएँ है। अनि वर्ल्ड सोसियल फोरमको सम्मेलन रोडभन्दा यतातिर थियो, दक्षिणतिर होइन, के अरे उत्तरतिर, ठ्याक्कै त्यो रोडको उतापट्टि एमआर भन्ने थियो क्या, मुम्बई विद्रोह भन्ने थियो। त्यहाँ चाहिँ विश्वको कम्युनिस्टहरू आएको थियो, त्यहाँ चाहिँ नेपालबाट माओवादी गएको थियो।
माओवादीलाई फेरि भारतले आतङ्कवादीको सूचीमा राखेको थिएन।
थिएन, त्यही त राखेर के भन्नु उनीहरू त्यहाँनिर। म त अब माओवादी नेताहरू माओवादीको कम्ब्याट ड्रेस लगाएर राजा ज्ञानेन्द्रदेखि सक्रिय थियो है। राजा ज्ञानेन्द्रको विरुद्धमा त्यहाँ नारा के अरे गीत, एउटा गीत बनाएको थियो, त्यो गीतै गाए, सिरपाते खुकुरी राखेर नेपाली त्यो माओवादीको कम्ब्याट ड्रेस लगाएर स्टेजमा चढेर, म त लाइनमा बसेको थिएँ माओवादीहरू, अनि लाइनमा बसेर फोटो खिच्न गएँ। उसले के भन्यो भनेदेखि यहाँ तपाईँ फोटो खिच्न पाउनुहुन्न, स्टेजमा नाचिरहेको भए मात्रै खिच्नु होला भन। उसको तर्क पनि ठिकै लाग्यो, मैले खिचिनँ, किनभनेदेखि बिचरा उनीहरूलाई उनीहरूको राइट्सको कुरा हो। अनि स्टेजमा नाचेको फोटो मसँग अहिले पनि छ हेर्नुहोस् तिनीहरूले। तर त्यो नाचको गीत चाहिँ मैले रेकर्ड गरिनँ, किनभने गीत चाहिँ अब तपाईँले राजा ज्ञानेन्द्रको विरुद्धमा गीत थियो त्यो गीत।
हो र?
तर त्यहाँनिर के थियो भनेदेखि
होइन, त्यति बेलासम्म त भारतले होइन, भारतले माओवादीहरूलाई आतङ्कवादीको लिस्टमा राख्यो भने होइन,
सुन्न, त्यतिखेर भारतले त्यहाँ सुरक्षा दिएर राखेको थियो कि त्यहाँमा, कति उता ज्वाइँ जस्तो पालेको होइन तपाईँले देख्नु र होइन, देखाउने र उसमा फरक पर्छ नि चपाउने दाँतमा।
तर लिस्टमा त राख्यो हो नि त। अनि त्यसो भए त्यो पाकिस्तानमा पनि त आतङ्कवादी गर्नेहरूलाई आतङ्कवादी सङ्गठनहरूलाई न भारतले पालिरहेको छ कि होइन?
त्यही त तपाईँले मैले भनेको
हिजो माओवादीलाई चाहिँ सीमापार आतङ्क गराउनेहरूलाई चाहिँ उसले ज्वाइँ जसरी पालिरहेको थियो, आज पनि सीमापार आतङ्क गराउनेहरूलाई नउनीहरूले
होइन। देश कुनै पनि देशले आतङ्कवादीहरूलाई पालिरहेकै हुन्छन्।
ए
नेपालमा तपाईँले त्यो पैसाको कारोबारी गर्नेहरू तस्करहरूभित्रको आतङ्कवादी पनि मिसियो भने त्यो त
लिटेलाई पनि त पाले होइन र? पहिला त
त्यही त होइन। लिटेला भनेको जलमल दिएको,
जलमल त त्यो पालेकै त हो नि, जलमल त गरेकै त हो नि होइन?
त्यही त उनीहरूले गरेको हो। त्यो लिटे भनेको त्यो हिन्दू धर्मवाला थियो तिनीहरू, हिन्दू धर्मवालालाई गरे पछि त्यसैले त्यहाँ झगडा भयो तिनीहरूको, हेर्नुहोस् होइन, सिधाइदियो उसलाई।
अनि लिटेले सिद्ध्याइदिए।
अब त्यो यो घटना के छ, मैले तपाईँलाई यो कुरा फेरि मैले कसरी भने तपाईँलाई बताइदिन्छु। त्यही भएर मान्छेले यसले पालेको उसले पालेको म दोष दिन्न क्या, किनभनेदेखि मैले भनेको होइन, फेरि गिरिजा प्रसाद कोइरालाले भन्नुभएको र मैले कान्तिपुरमा लेखेको लेखमा छ।
भन्नुहोस् त।
गिरिजा बाबुले एक दिन के भन्नुभयो भनेदेखि सिराको सीतादेवी यादवजी भन्ने अहिले कोषाध्यक्ष हुनुहुन्छ, पहिलेदेखि पार्टी अध्यक्ष हुनुहुन्थ्यो जिल्लाको होइन। म त्यहाँनिर क्याम्पसमा पढाउँथेँ सिरामा होइन। नेविसङ्घको अध्यक्षले मलाई के भन्यो भनेदेखि विजय सर छिटो आउनु न, यहाँनिर गिरिजा बाबुले बोल्ने बेला भइसक्यो, न्युज लेखिदिनु पर्दैन भने के। अब पार्टीभित्रको कुरा होला लेख्नु नहोला भनेर म गएको थिइनँ। अब फोनै गरेर बोलाएपछि जानु पऱ्यो, कसैले भन त फोन गऱ्यो। अनि म कुदेर गएँ, मेरो घरबाट नजिकै थियो होइन बस्ने ठाउँबाट। अनि गएँ, मान्छे 200-300 मान्छे भेला भइसकेको रहेछ त्यहाँभित्र, उसको कम्पाउन्डभित्र क्या, त्यस्तो ठुलो कम्पाउन्ड छ सीतादेवीको। अनि त्यहाँनिर यसो हेरेँ गिरिजा बाबु बोल्न खोज्दैछन् त्यहाँ। अब म गएँ, जसले मलाई फोन गर्यो त्यो गिरिजा बाबु पनि 4-5 कुर्सी यतातिर कुर्सीमै बसिरहेको रहेछ, अरू त ठाउँै थिएन त्यहाँ, प्याक भइसकेको थियो। अनि उसले मलाई बोलाएको, अनि दाइ यहाँ आएर बस्नु भन्यो भने उठ्दियो कता अर्को उसले उठ्यो, म त्यहाँ गएर बसेँ, डायरी निकालेँ, लेख्न थालेँ। एकजना तपाईँले त्यो मान्छेलाई म भेटाइदिन्छु, तपाईँ लाहान जानुभयो भने, काङ्ग्रेसको क्षेत्रीय अध्यक्ष थियो क्या, क्षेत्र नम्बर 1 को अस्मितलाल चौधरी भन्ने। अनि उसले चाहिँ गिरिजा दाजु गिरिजा दाजु भन्थ्यो क्या उसले चाहिँ गिरिजा बाबुलाई। अनि गिरिजा दाजु तपाईँले पहिले पहिले त प्रचण्ड र ज्ञानेन्द्र एउटै मान्छे हो भन्नुहुन्थ्यो, अहिले दुईवटा फोटो आइसक्यो त भने क्या, उसको फोटो भिन्दै आइसक्यो त, के भएको यो भनेर सोध, विचार सोध भनेर के ए यसो सोध्छस् भनेर अरूले करायो त्यहाँ मान्छे उसलाई होइन। होइन होइन म एन्सर दिन्छु भने बुढाले, म एन्सर दिन्छु भने होइन। मैले ओहो कस्तो राम्रो एन्सर दिने, म त अब न्युज हुने भयो भनेर सुनि डायरी पढाएर टिप्न थालेँ। अनि उनले भन्न थाले गिरिजा बाबुले, विश्वको परिस्थिति तपाईँहरूलाई थाहा छैन, हेर्नुहोस् है, बिन लादेनलाई पहिले अमेरिकाले नै सहयोग गरेर अगाडि बढाएको, तर त्यही बिन लादेनले अमेरिकालाई के गर्यो तपाईँले सबै थाहा पाउनु भएको छ भने हेर्नु है। मैले उसले जे भने ट्याक ट्याक टिप्दैछु म होइन। त्यस पछाडि अर्को भने लिट्टेलाई पहिले उकास्ने त्यही गान्धी परिवार हो, भारत भने पनि भने गान्धी परिवारै हो भने। त्यही लिट्टेले राजीव गान्धीलाई के गरिदियो थाहा पाउनु भएकै छ। राजा ज्ञानेन्द्र र प्रचण्ड पनि त्यस्तै त्यस्तै हुन् भने क्या फेरि यसरी मिलाएर राजा ज्ञानेन्द्र र प्रचण्ड पनि त्यस्तै त्यस्तै हुन्। हिजो आज उसले भनेको है, हिजो आज प्रचण्डले ज्ञानेन्द्रलाई टेर्न छोडेपछि ज्ञानेन्द्र राजाको लागि प्रचण्ड भालुको कनपट भएको छ, शब्दै हो।
भनेपछि त्यो कसले भनेको थियो नि 60,000 दिएर जनयुद्ध गर्न पठाएको भनेको कुरा चाहिँ हो रहेछ नि, दरबारले 60,000 दिएर पठाएको भने राजा,
60,000 त एक कुनै बेला दियो होला सुरुमा, सगुन हुन्छ नि त।
त्यही त भनेपछि राजा ज्ञानेन्द्रले नै सहयोग गरेको त रहेछ नि।
तपाईँले त जन्ती जाने बेलामा बाजा बजाउन आउँछ नि,
अँ
बाजा बजाउने मान्छे हुन्छ नि त, बाजा बजाउने मान्छेलाई त कति पैसा दिएर गछाएको हुन्छ, पैसा यति पैसा दिन्छु भने त्यो सुरु एकैचोटि दिँदैन नि त, सुरु निक्लिने सगुन भनेर यसो 1500 राखिदिन्छन् होइन, 1500 राखिदिन्छन् सगुन भनेर, तर पैसा त अन्तिममा दिन्छ नि त। त्यो सगुन दिएको, सगुन होला 50-60 हजार भने हामी जन्तीमा बाजा बजाउनेलाई हिँड्ने बेलामा सायद
सगुन खाएर आफ्नै राजगद्दी गयो है।
खुवाएर हो त त्यो त। यसले यता सगुन खुवाइदियो अनि यता गर्छु भने तर उसले गर्दैन त, दुई यता के अरे यता सगुन खाएर प्रचण्डलाई उकास्दै थिए।
अँ अँ
अनि राजा ज्ञानेन्द्रले चाहिँ के गर्यो भनेदेखि प्रचण्डसँग रिलेसन बढाएको थिए अथवा वीरेन्द्रको पालादेखि थियो होइन। यता त्यो कुरा थाहा पाएर अब राजासँग यिनीहरू एग्रिमेन्ट गरेर अगाडि बढ्ने भए भनेर थाहा पाएपछि अनि त्यसको लागि बाबुराम भट्टराईलाई थुनेको थाहा पाइहाल्नु मैले भनेको थिएँ।
त्यो कथा त पटक पटक भनिसक्नु भएको छ होइन तर
भयो त्यही त, सुन्नु न, त्यो भएपछि के भने भारतले अब यो चाहिँ भएन भनेर भारतले हतपत के गर्यो भनेदेखि राजालाई तैँले के गर्, त माओवादीसँग मिल्न आँटिस अरे आएको थियो नि त्यो के अरे परराष्ट्र मन्त्री सोध्यो नि पाण्डेलाई अनिखेर, माओवादीसँग मिलेर तिमीले यसो गर्नु खोजेको कि तिमीलाई ठिक लाग्यो, हाम्रो स्ट्राटेजी यो हो, त्यसअनुसार तिमी हिँड्छौ हिँड्दैन भनेर त त्यसपछि राजाले मुन्टो मात्रै हल्लाएर बसेर केही जवाफ नदिएपछि उसले हतपत सबैलाई बोलाएर 12 बजे सम्झौता गर्न लाग्यो।
अँ
हेर्नुहोस् है।
अँ
अनि त्यसपछि त्यो स्ट्राटेजीमा हिँड्नु भनेपछि राजालाई पनि लिएर जाउँ भनेर सोचेको थियो, त उसको भनाइअनुसार राजा हिँड्दिएको भारतसँग, राजालाई पनि लिएर जान्थ्यो, यी सात दल हेरेको हेरेको हुन्थ्यो, डम्फु मात्रै बजाएर बस्थे, यसो चन्दा सन्दा पाउँथे।
अँ
आन्दोलन गरेको हजुर यत्रो आन्दोलन गरेँ, यत्रो शहीद भए, ए शहीद पर्दा यति पैसा लगेर इतना दिजिए भन्थ्यो होला, के गर्थ्यो होला, उसले मिलाइहाल्थ्यो। तर राजाले नमानेपछि त्यही भएर अहिले राजा चाहिँ राजा भएको न राजाले मानिदिएको भए त्यतिखेर भुटानी भइसक्थ्यो। भुटानीकरण हुनबाट राजाले नेपाललाई जोगायो भन्ने भयो त राजाको प्लस पोइन्ट अहिले मान्छे उभिरहेको छ नि त। अब त्यो 12 भाइलाई त के थियो त, के अरे 12 बुँदे गर्नेहरूलाई त जेसुकै बनाओस्। प्रचण्ड स्वयंले अब हेर्नुहोस् न, भुटानी मोडलमा लान नेपाललाई ढिलो भइसक्यो भन्ने लेख्यो होइन रञ्जित देरीले किताब, अनि त्यो किताब विमोचन गर्ने म हो त, त्यो प्रचण्डजी होइन त। अब त्यस्तो भयो यी सबै कथा हेर्नुभयो भने उनीहरूले केही न केही स्ट्राटेजी बनाइरहेको छ, जस अन्तर्गत उनीहरूको स्ट्राटेजी के हो भने तराई लाने खोजेको त के हो भने तराई लग्दा लग्दै बुद्धको ठाउँ पनि लाने, बुद्ध भारतमै जन्मेको प्रमाणित गर्ने है।
ए बल्ल उ गर्नुभयो, पोइन्टमा आउनुभयो नि,
के पोइन्ट मैले पहिल्यै भन्नु तपाईँले हेर्नु तराई लाने भने तपाईँले भन्दैन नि त, उसले तपाईँ आरके यादवले अब हाम्रो स्ट्राटेजी चेन्ज भयो भने के को चेन्ज हुन्छ, भित्तामा लगाएर संसदमा राखिसकेपछि चेन्ज हुन्छ स्ट्राटेजी। तपाईँ गफ दिएको चेन्ज हुने भए त त्यो 15 लेखेको ठाउँलाई 25 बनाएर किताब छाप्दैन थियो नि, छाप्थ्यो त।
सही।
तपाईँ उसले गफ दियो भने तपाईँ पत्याइदिनु, फेरि तपाईँसँग इन्टरभ्यू दिएको
मैले कहाँ पत्याउनु, मैले तपाईँले जे सोध भन्नुभयो त्यही सोधेँ अनि फर्केर आएँ नि।
त्यही त। अब त्यसो भनेपछि त उसले त तर कुरो तपाईँलाई ढाँटिदियो। अब उसले ढाँटेपछि त्यो यादवजीले ढाँट्ने बित्तिकै हामी ढाँटेर अँ ठिक भन्नुभएछ उहाँले भन्ने त कुरै आउँदैन। बुढेसकालमा कुरै कुरा बिर्सिनु होला भनेर सम्मान गऱ्यौँ हामीले।
कहाँ हुनु राजाले अब उहाँ मोदीलाई त के भन्छ, मोदीले त नमस्कार गर्छन् हाम्रो राजालाई, अनि भारतले अब राजा ल्याइदिने भइसक्यो होइन, अनि अब कहाँ लान्छ अब हाम्रो तराई सराई।
होइन, मोदीले सबैलाई नमस्कार गर्छ, आध्यात्मिक मान्छेले नि सबैलाई नमस्कार गर्छ। हेर्नुहोस् है, सुने ठाल्न भन्ने हुँदैन। हेर्नुहोस्, आध्यात्म बिना गरेर सुन्नु के भन्नु थाहा छ, टङ्कप्रसाद आचार्यको अस्ति किताब थियो, मैले एउटा आर्टिकल तपाईँले आज हेर्नु होला, राजा महेन्द्र भन्दा राष्ट्रवादी टङ्कप्रसाद भनेर मैले शीर्षक राखेर आज डिसी नेपालमा एउटा आर्टिकल लेखेको छु, के अरे त्यो बुकको समीक्षा गरेर राजकुमार सरको बुकको होइन भने होइन।
अँ अस्ति भन्नुभयो तपाईँले त्यो कुरा।
अब यो हेर्नुहोस् त, आज त पब्लिस पनि भएको छ। मैले त्यो के देख्छु भनेदेखि नि, उसले एउटा कुरा टङ्कप्रसाद आचार्यले के भन्छ नि, राजनीति गर्ने मान्छे नि आध्यात्ममा लिप्त नभयो भने त्यस्तो राजनीति गर्ने डेन्जर हुन्छ अरे क्या देशको लागि। केपी ओली डेन्जर छन् किनकि आध्यात्ममा लिप्त छैन भने पढ्नु त पढे, त्यसलाई मुखमा लाखे तर दिमाग उसमा मनभित्र छिराएनन् क्या, त्यसमा चाहिँ लगाव भएन, तर रट्न त रट्दै कथा चाहिँ थाहा पायो उनलाई। कृष्णप्रसाद भट्टराई आध्यात्ममा थिए, त्यसैले उनले डेन्जर काम गर्दैन थिए।
गिर्जा बाबुले आध्यात्मदेखि मतलब थिएन, बीपीलाई पनि आध्यात्मदेखि मतलब थिएन। त्यही भएर यिनीहरू असफल हुन्छ। जो जो आध्यात्मतिर मतलब राख्छन् नि तिनीहरू सफल हुन्छन्। हेर्नुहोस्, हाम्रो ट्रम्प पनि आध्यात्मतिर राख्ने मान्छे हो। फेरि यो बुझ्नुहोस् है, फेरि ट्रम्प पनि आध्यात्ममा सकारात्मक राख्ने मान्छेहरू हुन्। अब यी सबै अब तपाईँ म त के गर्छु भने अब त्यो टङ्कप्रसाद आचार्यले त्यो भनिसकेपछि नेपालमा कुन कुन राजनीतिक नेताहरूले खुराफात गरे हेर्दाखेरि ती सबै आध्यात्ममा वास्ता नराख्ने मान्छेहरू थिए। अब फ्रान्सको राज्य क्रान्ति तपाईँले हेर्नुभएकै छ
सुन्नु न, अब के अरे राजा ज्ञानेन्द्रले दरबार छाड्दै गर्दाखेरि भगत सिंह कोश्यारी आएका थिए हो, त्यो 7 बुँदे गर्दाखेरि
होइन? त ऊ आएको करण सिंह, अनि के अरे
करण सिंह आएको होइन, यिनी त आएको थिएनन् नि।
ऊ अर्को ऊ आएको थियो परराष्ट्र सचिव भन्ने थियो के अरे, यो अहिले परराष्ट्र मन्त्री भएको के छ नि त, परराष्ट्र सचिव आयो, परराष्ट्र सचिवलाई भेट्दिनँ भने राजाले है, दुईजना थिए, दुईजना आएका थिए। करण सिंहसँगै त्यो परराष्ट्र सचिव पनि आएको थियो, तर परराष्ट्र सचिवसँग भेट्दिनँ भने परराष्ट्र सचिव कता गयो भन्दाखेरि आर्मी क्याम्पमा गयो, के अरे हेडक्वार्टरमा, प्रधान सेनापतिसँग।
को रञ्जित रे? रञ्जित रे होइन होला,
होइन, रजिन्द्र होइन, त्यो अर्को मान्छे है, जयशङ्कर होइन, अर्को त्यतिखेरको होइन, त्यो दिवस अहिले त त्यो राजनीति टप लेभलमै छ त मान्छे होइन।
जयशङ्कर त होइन, पछि पछि भएको होइन।
जयशङ्कर अहिले परराष्ट्र मन्त्रीको त्यसै उयो हुन् त्यसो भए है, मैले ठ्याक्कै नाउँ बिर्सेँ, त्यही मान्छे
जयशङ्कर हो अहिलेको परराष्ट्र मन्त्री, अहिलेको विदेश मन्त्री त जयशङ्करै हुन्।
हो। त्यसो त्यही तिनी नै हुन्। त्यसलाई कति रिस उठ्यो होला भेट्न नदिएको भने भन्नु त।
त्यति बेला थिए र उनी विदेश सचिव, किनभने नेपालमा संविधान जारी हुँदै गर्दाखेरि चाहिँ उनी विदेश सचिव थिए, उनी आएर धरना दिएका हुन्।
त्यतिखेर आएर उसले उ गरे होइन।
भनेपछि 10 वर्ष अगाडि पनि उनी नै विदेश सचिव थिए त भनिन्।
होइन, देश जो विशेष सचिव थियो नि त्यो मान्छे पनि पछि म के अरे राजनीतिमा आएको छ क्या, मन्त्री चाहिँ भएको छ त्यो, त्यसरी आएको छ होइन। अब तपाईँले मैले के गरेँ त्यो ठ्याक्कै नाउँ याद भएन, तर किताबहरूमा त धेरै प्रशस्त छ क्या त्यो।
तर भगत सिंह कोश्यारी,
उसले त्यहाँनिर गएर त्यहाँनिर चाहिँ गएर सेनाहरूसँग कुरा गरेर अनि उसलाई दबाब दिने, सेनाहरूलाई कन्ट्रोलमा राख्ने कामहरू, सेनाहरूलाई आफ्नो निर्देशन बताउने कामहरू उसले गरे भन्यो भने भगत सिंह अहिले आएको भने होइन तपाईँले
भगत सिंह कोश्यारी अहिले भेटिरहेछन्, प्रचण्डलाई भेटेछन् होइन, ओलीलाई भेटेछन्। के यो तीर्थाटन गर्न आएका हुन् कि सन्देश बोकेर आएका हुन्
होइन, त्यो सबै लिएर गयो नि त उसले।
चौथाइवालेले?
अब चौथाइवाला लिएर गइसकेपछि त्यसमा त कसले के गर्यो, कसो कसको कुरा बाजियो, अनि उनीहरूलाई अब के गर्यो भन कि विकल्पहरूमा के दिनु पऱ्यो नि, तपाईँ यतिसम्म गरिदिनु त गरिदिनुहोस् भन्न आएको क्या त्यो। अब यति अहिले यहाँ ऊ यहाँ हुँदा हुँदै यहाँ हुँदा हुँदै छन्, यहाँ हुँदा हुँदै उनीहरूले पाकिस्तानको पक्षमा विज्ञप्ति निकाल्छ भने डर भयो क्या।
किन यति धेरै सुन्नु न, हुन त यो
हेर्नु नेपाल सरकारले कतै तपाईँले हुन त अब पत्याउँदैन मान्छेले, किनभने अहिले तपाईँले बिआरआईको लागि गरेको भनेको केपी ओली हुन्, पक्षमा लागेको मान्छे। केपी ओलीले कुनै बेला झोकिएर निकालिदियो भने त पाकिस्तानको पक्षमा डेन्जर हुन्छ भने केपी ओलीलाई अथवा यहाँको सरकारलाई पाकिस्तानको पक्षमा बोल्ने वातावरण नतयार होस् भन्नको लागि उनीहरू पटक पटकमा आएका छन्।
आउनु त आएको, तर यहाँ कस्तो नि एक दुईजना जोगी आउँदा पनि तपाईँको पूर्व गृहमन्त्री भइसकेका मान्छेहरू ए लिएर घुम्न जाँदो रहेछन्, कहाँ कहाँ पुग्दो रहेछन् होइन, के के गर्दो रहेछन्।
होइन, जोगीसँग त होइन, नेपाल त बन्दुरे बनेको देश, तपोभूमिको देश, जोगीसँग खुट्टा ढोकेर आस्था सम्मान हुन्छ होइन, जोगीले भने पुग्छ भन्छन् क्या मान्छेले।
होइन बुझेँ मैले, जोगीसँग त आस्था होला, सम्मान होला क्या, तर त्यो क्षेत्रीय नेता आउँदा पनि होइन, त्यहाँतिरको यसो त्यो सामान्य कोही होइन सानोतिनो नेता आउँदा पनि यहाँ लम्पसार पर्ने, यहाँका मिडियाहरू लम्पसार पर्ने, त्यसलाई ठुलो सेन्सेसनल इस्यु बनाइहाल्ने कुरा चाहिँ अलिक कता कता अपाचे लाग्न थाल्यो क्या अचेल।
होइन, त्यो चाहिँ यसो हो, बनाउन लगाउँछन् कि बनाउन लगाउँछन्
त्यो त्यहाँको राजनीतिमा केही प्रभावै नपार्नेहरू आउँदा पनि अब भगत सिंह कोश्यारीको चाहिँ त्यहाँको राजनीतिमा के प्रभाव छ र?
होइन, उसले गएर दिने कुरा हो नि त। उसले गएर तपाईँले
होइन, तर प्रभाव त केही पनि छैन नि। मोदीले सुन्छन् उनको कुरा?
होइन, मोदीनेरि गएर भन्नुपर्ने ठाउँमा भन्दा पनि कुनै ठाउँमा उसले गएर भन्छ नि, त्यो कुरा मोदीनेरि पुग्छ क्या। जस्तै तपाईँले के भन्नु भनेदेखि नि, अब राज परिवारका सदस्यहरूले भन्नु न, राजा ज्ञानेन्द्रले नै अहिले कता कता गएको छ नि त नगरकोटतिर होइन।
नगरकोट कोश्यारीले भेट्नु पऱ्यो नि राजालाई।
अब तपाईँले यसो विचार गर्नुभयो भने केही अब अहिले त पञ्च मैले अस्ति भन्दै थिएँ नि तपाईँलाई के अरे, चाँडाद्वार, पशुपतिको चाँडाद्वार खोला जस्तै राजा पनि चाँडाद्वार खुल्ला हुनु पऱ्यो भनेको थिएँ नि त, होइन, थाहा छ नि तपाईँलाई। अब तपाईँले हेर्नुभयो भने अलिक दिन एक हप्ताभित्रमा, 10 दिन पछाडि त्यो आन्दोलनभन्दा अगाडि राजाले चाँडाद्वार खुल्ला गरेर अब वकिलहरूलाई अथवा प्राध्यापकहरूलाई अथवा व्यवसायी हुन्छ नि विभिन्न पञ्चबाहेकका मान्छेहरूलाई पनि त्यो चारद्वार खुल्ला राख्नलाई उहाँले भेटघाट गर्ने प्लान बनाउँदैछन्।
होइन, यो राजाबाजीहरू नि साउनमा आँखा फुटेका गोरुहरू जस्तै रहेछन् मलाई क्या, छक्कै पऱ्यो कि म त।
तपाईँको इन्डिया पाकिस्तान युद्ध तपाईँको अगाडि बढ्यो भने नेपाल भोक भोकै मर्नुपर्ने दिन आउँछ। अहिले इन्डियाले भने, नवीन श्रीवास्तवले भने इन्डियाले कुनै पनि सामान रोक्दैन भनेर, तर भोलि त्यहाँ वार एस्केलेट हुँदै गयो भने सर तपाईँले भन्नुभयो चिकन नेकको कुरा गर्नुभयो, त्यहाँबाट हाम्रो सामानहरूको अवरुद्ध हुन्छ, भोलि समुद्रबाट आउने सामानहरू अवरुद्ध हुनसक्छ। हामी कसरी सर्भाइभ गर्नेतिर हामीले के चाहिँ त्यसको अहिले प्रिकसन लिनुपर्ने ठाउँतिर गर्नुपर्ने हो कि भन्नेतिर हाम्रो सरकार, हाम्रा मान्छे, हाम्रा राजावादीहरू कोही छैनन् क्या। यिनीहरू ताल न बेताल छ आन्दोलन भनेर लागेका छन्, यिनीहरू त साउनमा के भन्छ आँखा फुटेको गोरु जस्तो भएन नि।
होइन, त्यही मौकामा कमजोर भएको बेलामा हान्ने त हो नि, हान्नु त सबैजना एकातिर हेरेको हुन्छन्। अनि तपाईँले त्यो के उसलाई तपाईँलाई एउटा बताइदिन्छु, जयप्रकाश नारायणलाई, लोहियालाई त्यो जेलबाट निकाल्दाखेरि हनुमान नगरमा के गरेको थिए सुन्नु न, त्यहाँ के गरेको थियो, 10-12 जना पुलिस त थिए, अनि 10-12 जना पुलिससँग लड्न सकिँदैन, हतियारधारी छन्।
कुन दिन जनताले लखेट्छ यिनीहरूलाई।
अनि त्यहाँ किन एउटा छेउको गाउँमा एउटा उसमा एउटा घरमा आगो लगाइदिए। आगो लगाइदिए के मान्छे आगो लाग्यो, आगो लाग्यो, सबै सेन्ट्री त बस्नै पऱ्यो, सेन्ट्री ब्याग सबै आगो निभाउनु कुदेर गए। अनि यता यिनीहरू के अरे उता गएको भए ट्याक्कसँगले जाँदा आउँदा त आधा घन्टा लागिहाल्ने भयो। त्यो आधा घन्टाभित्र के भयो, सेन्ट्रीलाई गोली हानेर लिएर गए।
मैले बुझेँ, सुन्नु न, त्यो कथा, पुरानो कथा हामी जोडाउन फेरि पनि, तर मैले भनेको भारत पाकिस्तान युद्ध लम्बियो भने नेपालीहरू भोक भोकै मर्नुपर्ने दिन आउँछ कि आउँदैन? चामलै आएन भने के खान्छन्?
त्यस्तो कोरोना नहुँदा हुँदा त मान्छेले भोकमा मर्नु परेन होइन।
चामलै आएन भने के खान्छन्? अनि
त्यो विकल्प छ नि त, तपाईँको हात देख्नु न, बारी सारी छ, यता छ, आफ्नो आफ्नो खन्छन्, तरुल लगाउँछन्, तरुल खान्छन्, त्यो के अरे गिट्ठा भ्यागुर खान्छन्, जनावरहरू छ चरा मारेर खान्छन्
गिट्ठा भ्याकुर खान्छन् होइन, अनि भोक भोकै मर्छन्, अनि भोक भोकै मर्छन् सबै सकेपछि।
होइन, भैँसी होइन सके म त्यसरी नेपालमा चाहिँ त्यो भोको भोको मर्दैन, खान नपाएर मर्ने चाहिँ हुँदैन। विकल्प प्रकृतिले विकल्प धेरै दिएको छ। तर के छ भने हाम्रो नेपालमा के छ भने थाहा छ क्या नेपालीहरूलाई, यी पाकिस्तान र भारतीय भनेका यसो कहिलेकाहीँ यसो लडाइँ जस्तो डमी देखाउने मात्रै हो नि, बिचमा गएर फेरि यिनीहरू शान्त भइहाल्छन्। म त एक हप्ताभन्दा बढी टिक्दै हुँदैन, जाँदैन अगाडि।
यो पक्का हो
यो उसले हिजैदेखि उसले उसको भनेको सेन्स हेर्नुहोस् न।
भारतको?
हामी युद्ध गर्ने मुडमै छैनौँ अहिले। तास खेल्ने बेला म कहिलेकाहीँ त म्यारेज खेल्न बसेको बेला हुन्छ नि त, कसैले एकछिन यहाँनिर यो लेखिदिएन भने त मुडै हुँदैन क्या।
दुइटैले चिसो पानीले नुहाउने मात्रै हो, मुख धुने मात्रै हो।
हो तपाईँ यो होइन, जनतालाई चाहिँ उसले हेर्नुहोस्, नेपाल भारतले चाहिँ जनताहरूको सेन्टिमेन्ट लिनुपर्ने थियो कि त्यत्रो त्यत्रो मान्छे मार्दैछ होइन, अनि हिन्दूहरूको लागि, नत्र हिन्दूहरूले त सरकारलाई थुइया भन्छ नि त, अनि त्यो भयो त्यो थुइया पनि भन्न पाएन, गऱ्यो भन्ने भयो एउटा होइन। अनि अर्को चाहिँ पाकिस्तानीहरूलाई पनि के छ भने नि, मभन्दा शक्तिशाली यहाँ आतङ्कवादीहरू छन् भन्ने उसलाई भएको छ पाकिस्तानलाई, हामीभन्दा शक्तिशाली त आतङ्कवादी छन्, भरे हामीले नगरिदियो भने त्यही आतङ्कवादीले हाम्रो नै क्याप्चर गरेर हाम्रै मान्छेलाई किनिदिएर फेरि उसले हान्नु थाल्यो भने हामी त बिल्टोमा हुने भयो। त्यसो भनेपछि यहाँनिर के हुन्छ, तस्करले सरकार चेन्ज गरिदिन्छ भन्नुहुन्छ नि तपाईँले, त्यहाँ पनि आतङ्कवादीहरूले सेना चेन्ज अर्को त्यहाँ के अरे सरकार लिदिएर उनीहरूले त्यसलाई युज गरिदियो भने बर्बाद हुन्छ भन्ने भएर त्यो पकड छ तिनीहरूको भन्ने भएर अहिलेको सरकार डराएर के भन्छ, उसले चर्को चर्को बोले, मैले के भन्छ, भुक्ने कुकुरले टोक्दैन भन्छु म तपाईँलाई। अस्ति भनेको थिएँ, भुक्ने कुकुरले टोक्दैन, धेरै भुकेर हुँदैन। भारतले हिजै श्वेतपत्र जारी गरे जस्तै लगभग लाग्छ मलाई के भन्छ नि, बरु सेतो झन्डा राख्नु, सेतो झन्डा राखेर भए पनि शान्तिको प्रति कुरा गरेर भए पनि उसले हामी युद्ध गर्ने पक्षमा छैन भनेर उसले त्यहाँनिर सेलेन्डर गर्ने जस्तो गरेर नाटक गर्ने क्या। हामीहरू चाहिँ जहाँ हान्नु थियो हामीले आतङ्कवादीलाई मात्रै हान्यो, तिमीहरूले आफूलाई हान्यो भने तिमीहरूलाई दुःख लाग्यो भने त्यसमा हामी माफी चाहन्छौँ, तर हामीले चाहिँ आतङ्कवादी मात्रै खोजे हो भन्ने एङ्गल उसले व्याख्या गर्छ, त्यसैलाई युएनमा स्थापित गराउँछ अनि बाहिरबाट सपोर्ट गर्ने कुराहरूलाई रोक्छ। है उसले त कहाँ आतङ्कवादी मात्रै उसमा क्याम्प मात्रै हानेको छ, त्यसैले हामीले सहयोग गर्नु हुँदैन भनेर भारत पाकिस्तानलाई कसैले सहयोग गर्दैन, कसैले सहयोग नगरिकन त्यो बाहिर निक्लिनु भनेको हुट्टीट्याउले सगर थेकेको भने म के अरे मै उयो सागर झऱ्यो भने आकाशमा थेक्छु भनेर पाकिस्तानले भने जस्तै हो। त्यो हुट्टीट्याउले भन्नु र पाकिस्तानले भन्नु उस्तै हो, किनभने उसलाई अरू कसैले कसैले सहयोग गर्नै पर्छ। सहयोग गर्ने नजिकको दोस्त को छ त भन्दाखेरि रुसले गर्दैन गर्दैन गर्दैन, गर्ने चिनले, चिनलाई रुसले तिमी नगर भन्ने भने अहिले चिन चुप लाएर बस्छ।
हस्, thank you very much sir.
हस्, धन्यवाद।